कता कताको मन्दिर?
जुन मन्दिर हामीलाई थाहा हुन्छ यही मन्दिरमै दर्शन गर्नेलाई, तर यो मन्दिरमा पहिला भन्छ त
कता कताको मन्दिर?
त्यो बुझ्नेले बुझिसक्यो। तपाईँले त्यो कता कता त्यो उसमा ऊ महादेव स्वरूप खोटाङमा, अनि अर्को पनि भनिदिउँ, अनि अर्को पनि भनिदिउँ कि त्यो त सबलाई थाहा छ।
के
महादेव स्वरभन्दा तलको महादेव हो क्या डेन्जर त।
ए त्यो हिँड्दाखेरि लन्द्राङ लुन्द्रुङ गर्ने, उब्दाखेरि लुरुक पर्नेको कुरा गरेको थोते? गाउँ खाने गाथा के, गाउँ खाने गाथा।
हजुर,
त्यो पुताली थियो नि, त्यो दुबईको पुतालीले भनिरहेको हुन्थ्यो त।
त बुढो मान्छेसँग फेला परेर रहेछ।
के भन्ने,
हामी जस्तो युवकहरूको हिँड्दा लान्द्रा त्यो मतलब I mean totally बोल्छु अनि त्यसपछि मात्रै कन्भर्ट गर्नु है। त्यो तपाईँ सुरुमै परेमा के भन्नुभएको थियो
हिँड्दाखेरि लान्द्राङ लुन्द्रुङ गर्ने
कि तपाईँ हाम्रो गाउँको एउटा ब्याडे बोका थियो त्यसकोमा पर्यो, नभए कि बुढो मान्छेमा पर्यो, समथिङ लाइक this. हामी जस्तो केटा मान्छेमा पर्दैन यस्तो।
पर्दैन।
ए भगवान्, 3 किलोमिटर तल झुन्डेको हुन्छ र भने।
थोते बोलेको होइन, रक्सी बोलेको भन्दैछ। थोते रक्सी खाछ?
हजुर,
कमेन्टमा त यहाँ थोते बोलेको होइन रक्सी बोलिरहेछ भन्दैछ त।
के के बोल्यो बोल्यो नि त, बोल्न त बोल्यो। जे यहाँ यसो के जे बोले पनि लिमिटमा बोले हुन्छ, क्रस गरिन्न लिमिट।
थोतेले नखाने होइन, खान्छ नि बा, को नि त के के बोलेको। थोतेले यस्तो भर्जिन रक्सी खाएको होला क्या, केटी हो।
भर्जिन त भर्जिन हो।
भर्जिन रक्सी खाएपछि मान्छे यस्तो हुन्छ क्या, नसा लागेपछि। नसा लाग्यो, नसा लाग्यो थोतेलाई भर्जिन रक्सीको।
चल न यहाँ सुन्नु न, भर्जिन भने कतिसम्म डेट हुन्छ?
मलाई के थाहा हो, म त्यस्तो भर्जिन रक्सीहरू खाइदिन्छु म। त खाँदैन,
रक्सीमा त डेट, रक्सीको त डेट हुन्छ त, 1 वर्ष 6 महिना।
मलाई थाहा छैन रक्सीको डेट हुन्छ हुँदैन, बियरको डेट हुन्छ हुँदैन। रोस्टर राइनी भनेको अलिकति ती कुराबाट टाढै हो कि थोते। अब मैले सुनेको भरमा मात्रै बोल्छु के
तपाईँको टोटल्ली मलाई थाहा छ फेरि वातावरण
होइन, म त्यो खाएर बोल्दैन क्या, त्यो खानेमा अलिक पर्दिनँ म, त्योदेखि अलिक टाढै हो।
कम होइन। मैले खाएको कुरा भनेको छु र
त्यस्तो रक्सीहरू त्यति साह्रो राइनीलाई अलिक पस्दैन, झ्यापमा रहेछ हौ थोते त भन्दैछ।
रैनीलाई केही पच्दैन गाइड छैन उताको मेरो, तर गङ्गु छेत्री भन्दा कम चाहिँ छैन है।
कसरी थाहा भयो थोते? हामी गङ्गु छेत्री होइन है मुला।
भिडियो कल गरेको मैले त रेकर्ड गरेर राखेको छु त नि।
खोइ भिडियो कल खोइ के छ, हेरौँ त हामी पनि।
हामी त्यस्तो
अरू कुरो त त्यस्तै हो, थोतेलाई बुहारीले छोडेर गएछ, अब टिकटकमा झ्यामपुतली खोजेर बिहे गर है भन्दैछ त यतापट्टि त कमेन्टमा। के हो
अर्काको बुहारीले पो छोड्यो हो त, आफ्नो बुहारीले के को छोड्यो?
थोतेलाई? के थोतेको पछाडि लाइन लाग्ने केटीहरू कति हुन्छ भर्जिन रक्सी बोक्नेहरू। अनि
के को भर्जिन गर्छन्, बिरको त खुल्लै हुन्छ।
बिरको खुला भए पनि जिनिसहरू त अनि भर्जिनै हुन्छ होला नि त।
अस्ति भर्जिन हो है, म त भर्जिन लिएर आएको छु भने मैले त होला नि त, ल नि त फोरम भनेको भर्जिन फोरमलाई फेरि ट्याक ट्याक यस्तरी हान्नुपर्छ क्या। कसरी हान्नुपर्छ रे?
ट्याक ट्याक पारेर हान्ने। के भन्छ सीमा झ्याक्ने, चिकन पकाउँदा पकाउँदै ठिक्क हुन्छ,
चिकन त सुत्केरीहरूलाई चिकनै पकाउने।
खै
गाइस तपाईँहरू ट्याप ट्याप चाहिँ गर्दैन होइन, कमेन्ट चाहिँ बढी लेखिरहेको छ, ट्याप ट्याप चाहिँ गर्नुहुन्न।
कमेन्ट टमेटो भन्छ, कमेन्ट मात्रै गर्छ क्या, ट्याप ट्याप गरौँ न क्या केटाकेटीहरू।
543 जनाको कम ट्याप ट्याप हेरौँ त, मैले यो कमेन्ट समेत हेरिनँ।
डबल ट्याप गर्नु गाइस, डबल ट्याप सबैजना।
500 जनाको 500 ट्याप ट्याप पुग्दैन त नि, कसरी इनर्जी आउँछ त नि भर्जिन फोड्ने?
मैले पनि देखेको
मतलब
सकेको थियो।
543 भनेको 539 जना रहेछ। 539 जनाको ट्याप ट्याप आउँदैन भने इनर्जी कसरी हुन्छ त? भर्जिन खोल्ने ट्याप ट्याप
ट्याप ट्याप गरौँ न।
भर्जिन खोल्ने कसरी हो त नि?
केटाहरूलाई थाहा होला भर्जिन खोल्ने कसरी, हामीलाई त थाहा छैन, हमको कुछ भी पता नहीं है भाइ साहब।
केटाहरूलाई भन्दा पनि बाजेहरूलाई थाहा हुन्छ। यहाँबाट ट्याक्क यसरी हान्छ
अँ
अनि घौटो पार्छ अनि त्यसपछि यसरी हान्छ बिरको फुत्तै।
अँ अँ अनि रक्सी चाहिँ कहाँ पुग्छ?
हजुर,
रक्सी चाहिँ कहाँ पुग्छ? गिलासमा कि मुखमा?
रक्सी त मुखमा
भुइँमा पोखिँदैन र,
खाएर स्वाद थाहा पाउने भनेको मुखले हो।
भुइँमा पोखिँदैन रक्सी।
हुन
अनि
त तपाईँको दुईटा मुख छ, कुन चाहिँले खान्छ थाहा छैन, तर
कुन मुखले खान्छ हौ रक्सी त? यही मुखले खान्छ,
अनि के चाहिँ अर्को मुखले चाहिँ के खान्छ?
अर्को मुखले पनि खाँदैन, भात खान्छ।
त्यसले चाहिँ गाली खाने मात्रै हो,
भात खान्छ क्या, भात
त्यसले पनि भात खान्छ।
खान्छ त। अनि
कत्रो घाँस खान्छ,
गाँस त खोइ थाहा भएन, जस अब ठिकै ठिकैको
मतलब बच्चाको जस्तो घाँस खान्छ कि ठुलै घाँस खान्छ?
यत्रो यत्रो खान्छ, यत्रो यत्रो गाँस।
कत्रो घाँस खान्छ केटा
मुख सानै छ क्या थोते, मुख सानै छ।
त्यो त हामीले बच्चापनमा खेलाएको चुङ्गी जस्तो हो क्या।
हो चुङ्गी जस्तै हो कि त्यो मुखमा अब ठुलो गाँस हाल्यो भने पनि जान्छ, सानो गाँस हाल्यो भने पनि जान्छ, जत्रै गाँस हाले पनि जान्छ के थोते।
भनेपछि म पनि एडजस्ट हुन्छ।
सबै एडजस्ट हुन्छ हप्सी बाहेक। हप्सीको त्यो हप्सीले ढिँडो खान्छ नि, ढिँडो यत्रो त्यो थालमा राखेको हो, त्यो हप्सीको ढिँडो बाहेक चाहिँ अरू भात चाहिँ जान्छ।
हामी त्यो सर र ट्याप गर्नु त मैले बोल्नुभन्दा पहिला केटीहरू,
संसार देख्ने कर्णधार आउँछ।
तर मेरो दाईहरू दिजूहरू सुनेर हेरिरहनु भएको छ होइन, हजुरलाई हेर्नलाई मजा लाग्दैन। म त मजाक मात्रै हो होइन, रमाइलो मात्रै हो।
डबल ट्याप गरौँ गाइसहरू एभ्रीबडी। मुख सानो देखिए नि जाने बेलामा कहाँ थाहा।
न छिमेकी बुढीले पनि मलाई बोलाइरहेको हुन्छ, म वास्ता गर्दिनँ। सो म भनेको तपाईँहरूकै लागि रमाइलो गर्न मात्रै आएको हो। सो ट्याप ट्याप गर्नु न, जतिजना भ्युर्स त्यतिजना ट्याप ट्याप पुग्नु पऱ्यो नि।
बेरसिङ पुन welcome. थोतेले केही गर्न सक्दैन, रमाइलो मात्र अरे। थोते बिचरा भर्जिन रक्सी तोड्दा तोड्दा थाकिसकेको मान्छे। माफी पावर खादा नफर, माफी पावर वाला लाती खादा नफर।
यहाँ सुन्नु, थोतेसँग भेटेपछि मान्छे फर्किन्न।
कोही को नि त,
अहिलेसम्म तपाईँलाई थाहा छैन होला, भ्युवर्सलाई थाहा छ।
मलाई त थाहा छैन थोते।
जतिजना भेटाए त्यतिजना फर्केको छैन दोबारा।
ट्याप ट्याप गर्दै हो फर्केको।
भनेपछि सम्झिनु आइ कतिको लामो छ
घुँडा घुँडासम्मको छ कि क्या थोतेको दाउरा त।
होइन। सबलाई थाहा छ। मसँग लाइभ बस्ने धेरै हुन्थ्यो पहिला, मैले भनिदिउँ को को हुन्थ्यो।
थोतेको यसो हातको औँला देखाउनु त यसो गरेर। अँ रहेछ, बटारेको बटारेको रहेछ यार, लामो लामो रहेछ ठाउँ।
अम्लासँग नलिनु नानी, तिमीले जुन बटारेको छ भनेछ नि, सुँगुरको भन्दा पनि खतरा छ,
घोडाको जत्रो छ हौ अरे। थोते घोडाको जत्रो छ अरे हो। औँला के औँला हातको।
घोडाको जस्तो ज्यान।
के त छ दिनको केरा खा हुन्छ त नि।
नमस्कार है, नमस्कार। नाम पनि के हो? आयो सेतो बिरालो।
तपाईँ अब जाने कि बस्ने?
एक म्याच हानेर जाने। तर गर्छ त थोते मुत्नु थाल्यो क्या हो त्यहीँ?
एक्लै
ए
रोटी खान जाने। रोटी त
थोतेको खोर्सानी भन्दा ठुलो नभएर बुहारीले पाल हानेर छोडेर गएको रे।
धेरैजनाले भन्न थाल्यो कि थोतेले दारू खाएर।
थोते अनि खोर्सानी जोत्रो भएर अनि बुढीले छोडेको त हो।
एन्सर दुईटा हुन्छ है।
के हुन्छ?
एन्सर होइन, जसले जे सोचे पनि हुन्छ। खुर्सानी जत्रो भएर छोडे कि भन्ने पनि हुन्छ एन्सर। घेरौला भन्दा ठुलो थियो कि भन्ने आयु, मेरो आयु क्या हुन त मेरो घेरौला भन्दा ठुलो रहेछ आयु, अहिलेसम्म बाँचिरहेको छु।
ओ थोते, थोते, ए थोते भनेपछि तिमी त अनि के हो, ब्यारलिङ स्यारलिङ झुन्डाएर हिँड्छ कि क्या हो यार?
हजुर,
ब्यारलिङ स्यारलिङ हो कि यारलिङ के झुन्डाएर हिँड्छ कि क्या हो यार?
साला भगवान्ले झुन्ड्याएको दुइटा त फ्यालुम फ्यालुम जस्तो हुन्छ हामीलाई। त्यसको
अनि केटाहरूले ब्यारलिङ हो कि यारलिङ लाउँछ अरे त नि कानतिर।
भगवान्ले झुन्ड्याएको दुइटा छ, त्यसलाई कहिले फ्यालुम त्यसको कामै छैन। खासमा त्यो हेरी मात्रै रहने हो क्या त्यो।
अनि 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 त्यो ब्यारलिङ यारलिङ लायो भने त अनि बुढीले छोडेर जान्छ अरे त हो।
कुन चाहिँ एयरलिङ लाग्छ हामीले?
थोतेले नि ब्यारलिङ यारलिङ लगाएको छ कि क्या हो भनेपछि त।
खै नानी, तिमी कुन दुनियाँमा छ, म कुन दुनियाँमा छ थाहा छैन। तिम्रो कुन एयरलिङ भनेछ बा तिमीले छेडेको पो थियो कि? मैले त सोधिनँ। छेडा तिम्रो लाइफ हो, तिमीले छेड्न मिल्छ।
गाइस कमेन्ट गर्दा थोते र एयरलिङ ब्यारलिङ लाग्छ कि क्या हो कानतिर?
थोते लिमिटमा हुन्छ, थोते जहिले पनि थोते नै हो, थोते अलग हुँदैन।
तर थोते यस्तो लुरे, यो हेर्दाखेरि लुरे हुन्छ कि मान्छे?
म चाहिँ जस्तोलाई त्यस्तै हो। फेरि
होइन, यो लुरे मान्छेहरू त डेन्जर हुन्छ नि फेरि।
तिमी आयो भनेर अलिकति बढी ओभर पनि भयो होला सायद।
के
लुरे मान्छे धेरै कडा हुन्छ फेरि,
यस्तो यस्तो लुरेहरू त फेरि कडा हुन्छ नि, कडा भनेको सुनेको मैले चाहिँ।
जति बिजाए त्यति राम्रो लाग्छ नि छोरी मान्छेलाई।
खै थोते अब त्यो बिजाउने मान्छे छैन
हड्डीले
हो र।
लुरे लुरेको हड्डीले बिजाउँछ, मोटेकोले पेट,
अनि हड्डी भनेको मिठो हुन्छ नि त, चुसी चुसी खानु थोते।
त्यही त मोटो मोटोको पेट हुन्छ, पेटले बलमा बेलुममा उफ्रे जस्तो कि फुत फुत माथि आएर त्यो केही फरकै पर्दैन। हड्डी हड्डी जोत्नुपर्छ कि जिन्दगीमा यो कुरा।
दाउरा सानो छ लुरेको त भन्दैछ। लुरेहरूको दाउरा सानो हुँदैन केटा हो, कमेन्ट नगर न यार।
चाख्या रहेछ
चाखेको होइन थोते, हामी पनि यसो भिडियो त हेरिन्छ यार, भिडियो हेरेर थाहा पाएको।
अचार भने कतिको अमिलो र कतिको टर्रो
7.2 काण्डको भिडियोहरू हामी पनि यो वाच गर्छ क्या भिपिएनमा।
नि। तिमीलाई थाहा छ कि पातलो मान्छे र मोटो मान्छे? That's it.
पातलो मान्छे नै कडा हुन्छ, मोटो त त्यो काम छैन, यत्रो भुँडीसँग के काम त्यो भुँडीले बाटो हिँड्दा पनि भुँडीले नै छेकिदिन्छ क्या गाइस, बाटोमा हिँड्दा पनि भुँडीले छेकिदिरहेको हुन्छ होइन।
बस खलास।
अब दुब्लो मान्छेलाई त है आमामा सर ट्याक्सीमा बाइकमा गुडे जस्तो हुन्छ दुब्लो मान्छे भनेको।
फोटो खिच्दा पनि उसैको धेरै आउँछ।
त्यो मोटो मान्छेहरूको काम छैन, भुँडी यत्रो यत्रो हुन्छ, केटी मान्छे मोटो भने त्यही हो।
जिन्दगीमा रमाइलो र एकदम इन्जोय उनलाई फिट एन्ड फाइट भनेको मान्छे भनेको पातलो नै हो।
यस यस, केटी पनि पातलै ठिक हुन्छ, केटा पनि पातलै ठिक हुन्छ।
मतलब केटी त पातलो मन पर्दैन मलाई
किन पातलो त ठिक हुन्छ त। अनि त्यो त्यहाँ थोते के अर्को थोते अरे काँधेले भन्दैन, काँधे हान्नु पर्छ पातलोहरूलाई, कुदाउनु पर्छ काँधमा हालेर भन्छ त। अनि गुटुङटुङ
त्यो काँधमा हाले पनि खुट्टामा टाउकोमा हाले पनि के फरक पर्दैन।
त्यो काँधे काँधे क्या सुरेश मगर
ओके, काँधे काँधे भने नि काँधमा हालेर त काँधे भने होला नि त।
यहाँ। अनि उसले त अनि पातलो केटीहरू त अनि दुब्ली केटीहरू त यहाँ काँधमा हालेर हिँडाउँछ अरे त अनि फिलिङलिङ।
अस्ति मैले काँधमा हालेको के भएन, टाउकोमा हालेको भाँच्यो मेरो खुट्टा भने। अब हामी त यो हामी हाम्रो तराईतिर त टाउकोमा बोक्ने बानी छ क्या, यस्तरी टाउकोमा दुइटै खुट्टा भनेको थियो। आमा
ए।
अच्छा ए रे, बल्ल अलिकति अलिअलि बुझ्यो होला होइन।
ए भैँसीको खुट्टा हिँडेको कि क्या हो? भैँसीको
मेरो गीत आउँदैछ, यस्तै यस्तैको गीत आउँदैछ केटा।
भैँसीको